प्रचण्डज्यू, एउटा प्रश्न हजुरलाई। हिजो मात्र यहाँले एक कार्यक्रममा भन्नुभयो चितलाङ चन्द्रागिरी सडक खण्डलाई चाहिँ चौडासँगै कालो पत्रे गर्ने सन्दर्भमा हामी मरिमेटेर लाग्छौँ, म लगायत पार्टी भन्नुभयो। यो खबर सुन्दाखेरि धेरैजना खुसी भएका छन् होइन? तर यहाँलाई के आरोप छ भने भित्री रूपमा चाहिँ चन्द्रागिरी हिल्समा चाहिँ प्रचण्डको लगानी छ, बाहिर मात्रै भनेको हो भन्ने यो आरोपमा कतिको सत्यता होला?
बिल्कुल कुनै सत्यता छैन, निराधार हो। त्यो यति नै निराधार हो जति भाटभटेनीमा प्रचण्डको सेयर छ भनेर निकै ठुलो प्रचार गरियो। अहिले केपी ओलीजीले क्लियर गरिदिनु भयो, भाटभटेनीमा प्रचण्ड होइन केपीको सेयर छ भन्ने कुरा प्रष्ट भए जस्तै चन्द्रागिरीमा मेरो केही नाता छैन, त्यस्तो कुनै सम्बन्ध छैन। एउटा व्यवसायी हुनुको नाताले चन्द्र ढकालसँग व्यवसायीको हिसाबले अरूसँग जस्तै सम्बन्ध त छ, तर त्यहाँ केही पनि छैन, पहिलो। दोस्रो कुरा, यो बाटोको निम्ति मेरो नेतृत्वमा सरकार हुँदा पटक पटक बजेट हाल्ने कोसिस गरिएको छ, त्यो तथ्यले नै देखाएको छ। तर हामीले सरकार छोड्दा फेरि त्यो बिग्रिएको छ। अहिले यो बाटो प्रदेशमा गएको छ, प्रदेश सरकारले पनि आफ्नो ठाउँबाट बल गर्दैछ। मैले भनेको यो यति लामो समयसम्म यो यस्तो रणनैतिक बाटो छ, यसले मकवानपुर र यो पालुङ क्षेत्रको जनतालाई मात्रै होइन, यसले अलि रणनैतिक भूमिका पनि खेल्छ। मनहरीसम्म जाँदाखेरि चाहिँ यसको भूमिका निकै ठुलो हुन्छ। त्यहाँदेखि यो बाटो बन्नुपर्छ भन्ने कुरामा ममा कहिले पनि दुविधा छैन। अहिले विपक्षी दलको नेताले मैले सरकारलाई घचघच्याउने कुरा त म गर्छु, प्रतिनिधि सभामा पनि यो कुरा उठाउँछु, तपाईँहरूले देखि नै हाल्नुहुन्छ। प्रदेश सरकारलाई पनि यो बाटो छिटोभन्दा छिटो बनाउनको लागि गर्ने, मैले त त्यतिसम्म नै भने, जरुरी पर्छ भने अलि ठुलै कदम चालेर भए पनि यो बाटो बनाउनेतिर मेरो इमान्दार प्रयास हुन्छ।